भनिन्छ नि, we are what we repeatedly do। हामीले जे सोच्छौँ, जस्तो सोच्छौँ, जस्तो हाम्रो माइन्डसेट छ, त्यस्तै हामी बन्छौँ। त्यो भएको हुनाले यहाँ केही यो भिडियो अन्तर्गत रहेर मैले केही 8वटा चाहिँ सक्सेस माइन्डसेटको बारेमा रहेर कुरा गर्नेछु र यो 8वटा सक्सेस माइन्डसेटहरू पनि तपाईँहरूले आफ्नो लाइफमा चाहिँ फलो गर्नुभयो भने पक्कै पनि तपाईँले चाहिँ आफ्नो लाइफमा चाहिँ ड्रास्टिकली चेन्ज ल्याउन सक्नुहुनेछ। Take care of your body। फर्स्टमा त हामीले आफ्नो बडीलाई चाहिँ केयर गर्नु पर्यो, हैन? Take care of your body। Your health is another form of wealth भनिन्छ नि, health is wealth। धेरै जसो मान्छेहरूले चाहिँ आफ्नो चाहिँ बडीको केयर नै गर्दैन र अनि आफ्नो बडीको जब हामीले चाहिँ केयर गर्दैनौँ, जब हामीले कुन कुराहरू खाने कुन कुराहरू नखाने भन्ने कुराहरू नै हामीलाई थाहा हुँदैन भने अनि हाम्रो चाहिँ सक्सेस अथवा हाम्रो बडी नै एउटा स्वस्थ भएन भने, हेल्दी हामी भएनौँ भने हामीले राम्रोसँग एक्ट गर्न, राम्रोसँग काम गर्न सक्दैन। त्यो भएको हुनाले फर्स्टमा त हामीले आफ्नो बडीलाई चाहिँ एकदम केयर गर्नु पर्यो। कुन कुरा चाहिँ हामीलाई सजिलै डाइजेस्ट गर्न सक्छौँ, कुन कुराहरूबाट चाहिँ कस्तो इन्फ्लुएन्स हुन्छ, कस्तो रियाक्सन हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी अर्को टिप्स छ, वाक सम पाथ अलोन। के हुन्छ नि, आफ्नो लाइफको आफ्नो जर्नीमा चाहिँ केही पाथहरू एक्लै पनि हिँड्नुपर्ने हुनसक्छ। जहिले सबै क्राउडहरू, भिडहरूलाई लिएर सबैको सहयोग सपोर्ट नहुन सक्छ। त्यो भएको हुनाले कुनै कुनै पाथहरू, कुनै कुनै युनिक पाथहरू चाहिँ तपाईँ एक्लै पनि हिँड्नुहोस्, एक्लै पनि आफूले स्पेन्ड गर्नुहोस् लाइफमा। डिफिकल्टिजमा तपाईँलाई चाहिँ च्यालेन्जिङ मोमेन्टमा चाहिँ कसैले पनि तपाईँलाई साथ दिँदैन, तर त्यो डिफिकल्ट मोमेन्ट, स्ट्रगलिङ फेजमा चाहिँ तपाईँले आफूले आफूलाई चाहिँ एक्लै हिँड्ने चाहिँ कुचेष्टा गर्नुहोस्, एक्लै हिँड्ने चाहिँ आफूले आफूलाई अगाडि बढाउने चाहिँ साहस, हिम्मत आफूमा जगाउनुहोस्। Goals are personal। गोलहरू चाहिँ जहिले पनि के हुन्छ, पर्सनल हुन्छ, हैन? यदि हामीले आफ्नो गोल, आफ्नो प्राइभेट गोल चाहिँ सबैलाई चाहिँ स्प्रेड गऱ्यौँ भने त्यसको चाहिँ एचिभ हुन सक्ने सम्भावना चाहिँ कम हुन्छ। त्यो भएको हुनाले we should not share our goal, our personal goal to other। अर्को छ, don't waste your energy to fear। हामीले कुनै पनि कुराहरूमा चाहिँ डरमा चाहिँ जिउनु भएन। आफ्नो इनर्जीलाई चाहिँ फियरफुल कुराहरू छ, यो हुन्छ कि त्यो हुन्छ कि भनेर चाहिँ त्यसरी चाहिँ वेस्ट गर्नु भएन। Rather we need to motivate our self, how we can learn more and more new things, how we can create our destiny and how we can grow day by day। Success माइन्डसेटभित्र चाहिँ एउटा एकदमै महत्त्वपूर्ण भनेको don't waste your energy to the fearful things, होइन? फियर, कुनै कुरा डर आएर त्यो कुरामा चाहिँ तपाईँले वेस्ट नगर्नुहोस्। त्यसै गरी अर्को छ, if you want to be happy and you need to always have the zero expectations of others। अरूबाट चाहिँ एक्सपेक्ट चाहिँ नगर्नुहोस्। अरूबाट जब हामीले अरूमा डिपेन्ड हुन्छौँ, अरूले यो गर्ला त्यो गर्ला भनेर डिपेन्ड हुन्छौँ, एक्सपेक्ट गर्छौँ, अनि हामी ह्याप्पी हुन सक्दैनौँ, हामी चाहिँ अनह्याप्पी हुन्छौँ। त्यो भएको हुनाले आफू खुसी हुनुको लागि आफूले आफ्नो 100% चाहिँ विश्वास गर्नुहोस्। आफूले आफूलाई any how at any cost मैले यो चाहिँ गर्नेछु भनेर आफूले आफूलाई चाहिँ 100% रेस्पोन्सिबिलिटी लिनुहोस्, ताकि अरूले चाहिँ यो गरिदिया भए हुन्थ्यो, उसले यो गरिदिया भए हुन्थ्यो भनेर एक्सपेक्टेसन्स हामीले अरूदेखि गर्न थाल्यौँ भने खुसी हुन हामी सक्दैनौँ। त्यो भएको हुनाले एक्सपेक्टेसन्सलाई चाहिँ जिरो गरिदिनु पर्यो। अरूबाट चाहिँ एक्सपेक्टेसन चाहिँ कहिले गर्नै भएन। अर्को टिप्स छ, tell one about your plans। क्या तपाईँले आफ्नो प्लानको बारेमा अरू कसैलाई नभन्नुहोस्। अनि त्यो level of you need to grow yourself in a private। त्यो प्राइभेटमा let your actions speak for you। तपाईँको एक्सनलाई, तपाईँको रिजल्टलाई चाहिँ अब रिजल्टले बोलोस् र तपाईँले चाहिँ पहिले तपाईँको प्लानिङहरू, तपाईँको गोलहरूलाई चाहिँ तपाईँले सेयर नगर्नुहोस्। You won't be young forever। Do what makes you happy every day। तपाईँ चाहिँ जहिले पनि हुन्छ नि लाइफमा, जहिले पनि तपाईँ चाहिँ सक्सेस, तपाईँ चाहिँ ह्याप्पी हुन सक्नुहुन्न। त्यो भएको हुनाले तपाईँलाई कुन कुराले ह्याप्पी बनाउँछ, कुन कुराले तपाईँलाई सेटिस्फाइड गराउँछ, त्यो कुरा चाहिँ गर्दै जानुहोस्। Be mature enough to control your emotions, learn to react less। कुनै पनि मान्छेले कुनै पनि इन्सिडेन्टमा चाहिँ तुरुन्तै मान्छेले रियाक्ट गर्न थाल्छ कि हो, त्यो तुरुन्तै रियाक्ट गर्ने होइन कि त्यो कुराहरूबाट मच्योर भएर एकदमै आफूले आफूलाई एकदम कन्ट्रोल गरेर आफ्नो माइन्ड र एउटा हार्टलाई, आफ्नो बडीलाई, इनर सेल्फलाई चाहिँ कन्ट्रोल गरेर त्यसरी आफूले आफूलाई react less and do more के प्रोएक्टिभ चाहिँ हुनु पर्यो। रियाक्टिभ होइन कि प्रोएक्टिभ हुनु। रियाक्टिभ पर्सनालिटी भनेको कुनै कुरा आउँछ, कुनै कुराहरू टिट फर ट्याट जस्तोको रियाक्टिभ पर्सनालिटी भनेको चाहिँ कसैले चाहिँ कुनै प्रब्लमहरू गर्यो, अब कसैले चाहिँ कुनै कुराहरू इस्यु क्रिएट गर्यो भने त्यसमा रियाक्ट गरिहाल्ने, त्यसमा चाहिँ नराम्रो कुराहरू, त्यसमा चाहिँ त्यो इन्भल्भ भइहाल्ने के झगडामा, कन्फ्लिक्टमा इन्भल्भ भइहाल्ने। त्यो भएको हुनाले react less and do more, be so much action oriented, होइन? यो यस्तो किसिमको चाहिँ ह्याबिट फलो गर्नुपर्ने हुन्छ। Free yourself from the society's advice। सोसाइटीको एडभाइस हुन्छ नि, सोसाइटीले चाहिँ के भन्ला भन्ने टाइपको, most of them have no idea of what they are doing। Society's पिपललाई चाहिँ आइडिया नै हुँदैन, उनीहरूले आफूले आफूलाई चाहिँ आफूले के गरिरहेछौँ भन्ने पनि आइडिया हुँदैन। त्यो भएको हुनाले we should not listen what society says about our deeds, but we need to think or we need to follow our inner self, we need to follow our passion के, आफ्नो प्यासनलाई चाहिँ फलो गर्ने हो। सोसाइटीको एडभाइस, तिमीले यो गर, यस्तो गर्दा बेस्ट हुन्छ, यो गर्दा, त्यो third person, second person, third पर्सनले के गर्छ, के भन्छ भन्ने कुराले चाहिँ त्यो तपाईँको लाइफमा म्याटर हुँदैन। What really matter is what you wanted to do, in which sector you are passionate about, that really matters a lot.